नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान सकिएको छ। आज दोस्रो दिन बयान लिएसँगै उनको बयान सकिएको हो। पूर्व गृहमन्त्री रहेका रविसँगै पूर्व डीआईजी छविलाल जोशी र लीला पक्षको पनि बयान सकिएको हो। अब 4 जनाको बयान बाँकी छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सरकारले तीनकुनेको जग्गाको मुआब्जा नदिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। शुक्रबारबाट सुरु भएको प्रथम कोटेश्वर महोत्सवमा सम्बोधनका क्रममा मेयर बालेन शाहले सरकारले तीनकुनेको जग्गा लुटेको वर्षौं भए पनि अहिलेसम्म जग्गा धनीले मुआब्जा नपाउनु दुःखद भएको बताएका हुन्। महोत्सवमा उनलाई हेर्नका लागि स्थानीयको तछाड मछाड भएको थियो। न्याय परिषदले उच्च अदालतका 8 र जिल्ला अदालतका 16 जना न्यायाधीशको सरुवा सिफारिस गरेको छ। शुक्रबार बसेको परिषदको बैठकले न्यायाधीशहरूको सरुवा गर्न प्रधान न्यायाधीश समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। न्याय परिषदले ऐनअनुसार न्यायाधीशहरूको सरुवा तथा बढुवा परिषदको सिफारिसमा प्रधान न्यायाधीशले गर्ने व्यवस्था छ। गण्डकी प्रदेश सरकारले करार ज्यालादारीमा कर्मचारी राख्ने गरेर प्रदेश निजामती सेवा ऐन विपरीत ल्याएको अध्यादेश प्रमाणीकरण भएको छ। प्रदेश प्रमुख डिलीराज भट्टले शुक्रबार अध्यादेश प्रमाणीकरण गरेका हुन्। प्रदेश सरकारले अटेरी गरेर अध्यादेश ल्याएपछि चौतर्फी आलोचना भइरहेको छ। प्रतिनिधि सभा सदस्य एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले सङ्खुवासभाको सदरमुकाम खाँदबारीदेखि उत्तरी चीनतर्फको सिमानाका किमाथाङका जोड्ने सडक तत्काल सञ्चालनमा ल्याउन आग्रह गरेका छन्। ऊर्जा मन्त्री खड्काले आज रक्षा मन्त्री मानवीर राईलाई भेटेर खाँदबारी किमाथाङकासम्मको 158.51 किलोमिटर सडक निर्माणको गति सुस्त भएकामा रक्षा मन्त्री राईको ध्यानाकर्षण गराएका हुन्। उक्त सडक रक्षा मन्त्रालय अन्तर्गत रहेको नेपाली सेनाले निर्माण गरिरहेको छ। पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बीआरआई परियोजना अन्तर्गत नभएको बताएका छन्। शुक्रबार नेपाल नागरिक उड्डयन प्राधिकरणले आयोजना गरेको एक कार्यक्रममा भट्टराईले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बीआरआई परियोजना अन्तर्गतको परियोजना भनेर व्याख्या गर्नु गलत भएको बताएका हुन्। जलविद्युत आयोजनाहरूमा निजी क्षेत्रको स्वामित्व बढाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। शुक्रबार प्रतिनिधि सभाको पूर्वाधार विकास समितिमा विद्युत विधेयक 2080 माथिको छलफलमा सांसदहरूले जलविद्युत परियोजनामा निजी क्षेत्रको लगानीलाई प्रवर्धन गर्नुपर्नेमा जोड दिएका हुन्। समितिले विद्युत विधेयक 2080 माथि संशोधनकर्ता सांसदहरूसँग छलफल गरिरहेको छ। हुम्लाका नागरिकलाई अनुदानको नुन किन्नका लागि चर्को खर्च बेहोर्नुपर्ने बाध्यता छ। सर्केगाड गाउँपालिका 1 तुम्चा गाउँका नागरिकले अनुदानमा प्राप्त हुने रु 9को नुनलाई 2500सम्म खर्च गरिरहेका छन्। नुन वितरणको डिपो कार्यालय गाउँभन्दा टाढा हुँदा महँगो गाडी भाडा तिरेर उनीहरू नुन किन्न जानु परेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज अपराह्नदेखि देशको मौसममा बदली हुने जानकारी जल तथा मौसम विज्ञान विभागबाट प्राप्त भएको जनाउँदै सावधानी अपनाउन अनुरोध गरेको छ। प्राधिकरणका प्रवक्ता बिजन भट्टराईले चिसो तथा शीतलहर बढ्ने र चिसोबाट स्वास्थ्य समस्या हुन सक्ने भएकाले सावधानी अपनाउन अनुरोध गरेका हुन्। र नेपाल प्रिमियर लिग एनपिएलको पहिलो सिजनको विजेता जनकपुर बोल्ट्सले जनकपुर धाम नगर क्षेत्रको ट्रफी परेड गरेको छ। जनकपुर बोल्ट्सका खेलाडीहरूका साथै स्थानीयहरूले ट्रफी लिएर नगर परिक्रमा गरेका हुन्। जनकपुर धामका स्थानीय खेलप्रेमीहरूले एनपिएलको ट्रफी र खेलाडीलाई गाडीमा राखेर नगर परिक्रमा गराउन विजय यात्रा निकालेका हुन्। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।